2079 पुष 11 गते 32 दिनका लागि गृहमन्त्री भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवी लामिछानेले गत फागुन 23 गते फेरि उपप्रधान तथा गृहमन्त्रीको शपथ खाए। अघिल्लो पटकभन्दा दृढ विश्वास लिएर आएको छु भन्ने नवनियुक्त गृहमन्त्री लामिछानेलाई मन्त्रालय चलाउन चुनौतीका चाङ नै छन्। आजको रिपोर्ट गृहमन्त्रीका चुनौतीहरूमा केन्द्रित हुनेछ। चुनौती नम्बर 1, जीबी राईलाई पक्राउ। देशका विभिन्न सहकारी संस्थाहरूलाई ठगी गरी फरार भएका जीबी राईलाई पक्राउ गर्नु गृहमन्त्री रवी लामिछानेको मसिनो नै सही चुनौती हो। हजारौंको हिनामिना भएको बचत फिर्ता गरी आफू समेत जोडिएको यस मुद्दाबाट निष्कलङ्क निस्किनु पनि गृहमन्त्रीको ठूलो चुनौती हो। चुनौती नम्बर 2, नक्कली भुटानी शरणार्थी प्रकरण। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान जरासम्म पुगेन भन्ने रासोपाका सभापति रवी लामिछानेले गृहमन्त्री भएपछि बन्द भइसकेको त्यो फाइल खोलेर जरासम्म पुग्ने हिम्मत गर्न सक्लान्? यो पनि आम प्रश्न छ। उनले पक्राउ परेका ठूला नेता हाँगा मात्रै रहेको बताएका थिए। चुनौती नम्बर 3, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरण। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा विनोद चौधरीको बयान लिनुपर्ने माग राख्ने रासोपाका सभापति रवी लामिछानेले गृहमन्त्री भएपछि के अब त्यो प्रकरणको फाइल फेरि खोल्लान्? यस प्रश्नको जवाफ पनि उनले दिनुपर्ने हुन्छ। चुनौती नम्बर 4, मिटर ब्याज पीडितका माग। मिटर ब्याज पीडितका मागमा एकबद्धता जनाएका नवनियुक्त गृहमन्त्री रवी लामिछानेले के उनीहरूको माग पूरा गर्न सक्लान्? कसरी? यो पनि अप्ठ्यारो मुद्दा हो। चुनौती नम्बर 5, सहकारी पीडितका माग। मिटर ब्याज पीडित जस्तै सहकारी पीडितका माग नवनियुक्त गृहमन्त्री रवी लामिछानेले कसरी सम्बोधन गर्ने हुन्? यो पनि ठूलो चुनौतीको विषय हो। चुनौती नम्बर 6, प्रहरीको मनोबल बढाउने र पद्धतिमा ल्याउने। खासगरी नेपाल प्रहरीको मनोबल निकै नै तल छ। यसलाई कसरी बढाउने? शक्तिशाली र उच्च पदस्थहरूलाई अनुसन्धानको दायरामा ल्याउन प्रहरीलाई हिम्मत प्रदान होला? त्यसैगरी नेपाल प्रहरीलाई पद्धतिमा चलाउन र उनीहरूको गुट उपगुट हटाउन नयाँ गृहमन्त्री कसरी अघि बढ्लान्? यसलाई पनि ठूलो चुनौती मानिएको छ। सँगसँगै प्रहरी प्रशासनमा गाँजिएको भ्रष्टाचार कसरी नियन्त्रण होला? चुनौती नम्बर 7, सम्भावित आन्दोलनको सेफ ल्यान्डिङ। निकै समय अघिदेखिको मिटर ब्याज पीडितको आन्दोलन, नागरिक बचाउको नाममा दुर्गा प्रसाईको आन्दोलन, मधेसमा जनमत पार्टी र राजेन्द्र महतोको आन्दोलन अनि राप्रपाले घोषणा गर्न लागेको सम्भावित आन्दोलनलाई कसरी ट्याकल गरी सेफ ल्यान्डिङ गर्ने हुन् नयाँ गृहमन्त्रीले? यो पनि चुनौतीको विषय बनेको छ। यसैगरी काठमाडौँ महानगर जस्तै अन्य कतिपय उपमहानगरपालिका र नगरपालिकाहरूले समानान्तर रूपमा नेपाल प्रहरीको प्र्याक्टिस गर्न थालेको वर्तमानमा उनीहरूलाई कसरी कानुनी दायरामा ल्याउने भन्ने पनि गृहमन्त्रीको चुनौती नै हो। चुनौती नम्बर 8, डनहरूको हालिमुहाली। खासगरी पार्टीको आडमा बसेर गुण्डागर्दी गरिरहेका डनहरूलाई कारबाही पनि नयाँ गृहमन्त्रीको चुनौती हो। के उनले सर्वदलीय सहमतिमा डनहरूको दादागिरी बन्द गर्न सक्लान्? चुनौती नम्बर 9, सीमामा हुने अपराध नियन्त्रण। खुला सीमाका कारण हुने अनेकौं खाले अपराध खुल्लमखुल्ला रूपमा भइरहेको ओपन सेक्रेट नै छ। नवनियुक्त गृहमन्त्रीको प्राथमिकतामा यो मुद्दा पर्ला कि नपर्ला? चुनौती नम्बर 10, पुराना निर्णय कसरी कार्यान्वयन गर्ने? पहिलो पटक गृहमन्त्री भएका दिन रवी लामिछानेले निर्मला पन्त काण्डका दोषीको पहिचान गरी कारबाहीको दायरामा ल्याउने निर्णयमा हस्ताक्षर गरेका थिए। दोस्रो पटक गृहमन्त्री हुँदा उनले यो हस्ताक्षरको स्मरण गर्नुपर्नेछ। नयाँ गृहमन्त्री रवी लामिछानेमाथि उल्लेखित चुनौती आम रूपमा देखिएको छ। ती चुनौतीमा खरो उत्रेको खण्डमा उनको आगामी दिन सुखद बन्ने निश्चित नै छ। तर खुकुरीको धार झैँ रहेको गृहमन्त्रीको बाटो थोरै मात्र रड्किएको खण्डमा उनको मिसन 84 को नारामा प्रश्न चिन्ह लाग्नेछ।